प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किसक्नु भएको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री ओली नेतृत्वको टोली मङ्सिर 17 गते चीन प्रस्थान गरेको थियो। चीन भ्रमणका क्रममा बेजिङमा हस्ताक्षर गरिएको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई सहकार्यको प्रारूप सम्झौता र त्यस अन्तर्गतका 10वटा परियोजनाहरूको छनौटलाई भ्रमणको मुख्य उपलब्धि मानिएको छ। तर यसका लागि प्रधानमन्त्रीको तहमा भ्रमण गरिरहन आवश्यक नै नरहेको कूटनीतिका जानकारले बताइरहेका छन्। सरकारले उक्त सम्झौतालाई प्रष्ट पार्न नखोज्दा बीआरआई ऋण कि अनुदान भन्नेमा अझै अस्पष्टता छ। प्रधानमन्त्री ओलीको यसपटकको चीन भ्रमणले दुई देश बीचको सम्बन्धलाई इतिहासकै कमजोर अवस्थामा पुर्याउन भूमिका खेलेको आरोप समेत लागिरहेको छ। पर्याप्त तयारी र योजना बिना गरिएको भ्रमणले परराष्ट्र सम्बन्धलाई समेत असर पारेको रूपमा हेरिएको छ।
आन्तरिक राजनीतिलाई, त्यो पनि सत्ताको राजनीतिलाई परराष्ट्र मामिलामा जोड्दा, विशेष गरेर छिमेकी देशहरूसँगको सम्बन्धमा जोड्दा जुन परिणाम निस्किन्छ त्यही परिणाम यसले निकाल्यो। यो भ्रमणले चीनलाई 1967 जुलाई पछि पहिलो पटक नेपालमा आम जनताको स्तरमा चीन विवादास्पद भएको छ। नेपाल चीन सम्बन्धले एउटा त्यस्तो अस्चिलो अवस्था आज भोगिरहेको छ।
हाम्रो तयारी चाहिँ वास्तवमा तयारी चाहिँ कमजोरी नै हो। यो चाहिँ हामीहरू चाहिँ हाम्रो तहबाट चाहिँ यो जुन अब त्यो त्यही जुन तयारी गर्ने उहाँ एउटा निकायको प्रमुख पनि भएर आएँ म, त्यही हिसाबले हाम्रो तयारी पुग्दैन। त्यो हिसाबले हाम्रो तयारी पुगेको छैन। तयारीमा हामी कमजोरी नै छ। किनभने कुन चाहिँमा बढी फोकस गर्ने, कसले इकोनोमिक रिटर्न दिन्छ, मेन कुरो त त्यो इकोनोमिक रिटर्नको कुरो आयो नि, हामीले जहाँ मनला त्यहीँ खर्च गरेर त्यसको रिटर्नै भएन भने त भरे ऋण तिर्दै र ब्याज तिर्दैको हैरान हुन्छ।
प्रधानमन्त्री ओलीको यसपटकको चीन भ्रमण कूटनीतिक रूपमा सफल नै देखिए पनि आर्थिक रूपमा निकै असफल मानिएको छ। विभिन्न देश र सङ्घ संस्थासँग सहयोग लिँदै आएको नेपालले चीनसँग मात्रै ऋण नलिने अडान कस्दा मुलुक अप्ठ्यारोमा फस्न सक्ने विश्लेषण समेत गरिएको छ। बीआरआई परियोजना कसरी अगाडि बढ्छ भन्ने विषयले नै दुई देश बीचको सम्बन्धलाई पुष्टि गर्ने देखिन्छ।
सम्माननीय प्रधानमन्त्रीको भ्रमणको दुईटा आस्पेक्ट छन्। एउटा डिप्लोमेटिक सम्बन्ध बढाउने कुरा, कूटनीतिक सम्बन्ध बढाउने कुरा छ, एउटा आर्थिक सहयोग लिने कुरा छ। कूटनीतिक सम्बन्ध बढाउने कुरामा चाहिँ उहाँ सक्सेसफुल हुनुभएको छ, तर आर्थिक सहयोगको बारेमा चाहिँ उहाँको भ्रमणले हामीलाई त्यो जुन रूपले हामीले फाइदा, हामीलाई हेल्प या सहयोग हुन्थ्यो त्यो हुन सकेन।
हामीले परियोजनामा सङ्कुचन गरिसकेपछि दुईटै राष्ट्रहरू यदि यो परियोजना कार्यान्वयन गर्न असल नियतका साथ आएनन् भने, गुड फेथका साथ आएनन् भने यो बीआरआईको फ्रेमवर्कमा हामीले जति पनि यो लेखेको कुराहरू यसको मिनिङलेस हुने, अर्थहीन पनि हुन सक्छन्। त्यस कारणले हामीले दुईटै राष्ट्रलाई, नेपाललाई मात्र होइन चीनलाई पनि यो 10वटा परियोजना बाँधेका छौँ। अब चीन पक्ष पनि यो 10वटा परियोजनाको विषयमा इमान्दार हुनु पर्यो, नेपाल पनि इमान्दार हुनु पर्यो र यो परियोजनालाई अगाडि बढाउनलाई दुईटै देशले अब काम गर्नुपर्छ। किनभने दुईटा देशको बीआरआईको सहकार्य यो परियोजना कार्यान्वयनले अब परिभाषित गर्नेछ।
प्रधानमन्त्री बनेसँगै भारत भ्रमणमा जाने अघोषित परम्परालाई तोडेर यसपटक ओली चीन भ्रमणमा जानु आफैमा क्रमभङ्गताको निर्णय थियो। सोही कारण पनि यसपटकको प्रधानमन्त्रीको उत्तरतर्फको भ्रमणलाई भूराजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको थियो। तर अघिल्ला भ्रमणमा ऐतिहासिक सहमति गर्न सफल बन्नुभएका प्रधानमन्त्री ओलीको यसपटकको चीन भ्रमण कूटनीतिक रूपमा हातखालीको अवस्थामा छ। यसपटकको चीन भ्रमणमा प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा गार्ड अफ अनर प्राप्त गरे पनि मुलुकले कुनै महत्त्वपूर्ण उपलब्धि हात पार्न नसकेको रूपमा हेरिएको छ। क्यामेरामा निरञ्जन बानाका साथमा सरोज बस्याल, AP1।